प्रिय महोदय नमस्कार। आज म घरको कुन दिशामा कुन कुनामा के राख्दाखेरि शुभ हुन्छ, घरको कुन स्थानमा के चिज राख्नु, के चिज ल्याएर राख्नुलाई शुभ मानिन्छ त, म यस विषयमा बताउँछु। वास्तुशास्त्र अन्तर्गत यो भिडियो तपाईका लागि तयार पारिएको। पहिलो कुरा गरौँ हामी पूर्व दिशा। पूर्व दिशाका स्वामी भनेका देवराज इन्द्र हुन्, सूर्य हुन्। यो दिशाको महत्त्व त यी दुई कारणले भइहाल्यो। पहिलो कुरा त राम्रो स्वास्थ्य, बुद्धि र ऐश्वर्यको द्योतक मानिन्छ यो दिशालाई। जब तपाईले घर बनाउनुहुन्छ भने पूर्व दिशामा अलिकति भए पनि खाली ठाउँ छोड्नुहोला, हैन, केही हिस्सा मात्रै भए पनि पूर्वलाई खाली राख्नुहोस्, जुन अत्यन्त शुभ मानिन्छ। पूर्व दिशा सफा, स्वस्थ, उज्यालो र खुल्ला रहनु भनेको सूर्य इन्द्र सँगसँगै पितृको पनि आशीर्वाद प्राप्त हुनु हो। पूर्व दिशा फोहोर, दुर्गन्धित र खराब छ, भिरालो छ भने शिरदर्द हुन सक्छ, तपाईलाई टाउको दुख्ने समस्या हुन सक्छ, तपाईलाई मुटु रोगको समस्या भोग्नुपर्ने हुन सक्छ। त्यो हुनाले एकदमै ध्यान पुर्याउनुपर्छ। घरको पूर्व दिशालाई साफसुथरो र खाली राख्ने गर्नुहोस्। नम्बर 2, पश्चिम दिशा। पश्चिम दिशाको स्वामी ग्रह शनिदेव र देवताको वरुण, हैन, वरुण देवता पनि मानिन्छन्। पश्चिम दिशाले सफलता र प्रसिद्धिलाई दर्शाउँछ। यो दिशामा कहिले पनि खाल्डो, गहिरो इनार, टुटे फुटेका सामान वस्तु हुनु हुँदैन। साथसाथै यो दिशा भिरालो पनि हुनु हुँदैन, हैन। तपाईले पश्चिम दिशालाई भिरालो बनाएर छोड्ने, पश्चिम दिशामा इनार खनेर राख्ने, यस्तो घरमा कहिले पनि बस्न हुँदैन। घरको पश्चिम दिशामा यी कुराहरू ख्याल राख्नुलाई। यदि तपाईको घर मुलीलाई कुनै कुरामा पनि सफलता मिलिरहेको छैन, घर मुली जहिले पनि असफल महसुस गर्छ, दुई चारजना मान्छेको अगाडि उभिएर ठाडो शिर गरेर बोल्न नसक्ने परिस्थिति बनिरहेको छ, उसका कुनै पनि कामहरू बनिरहेका छैनन् भने तपाईको घरको पश्चिम दिशामा कुनै न कुनै हिसाबले दोष छ, हैन। यो दिशामा कुनै न कुनै फोहोरको थुप्रो होला, टुटेफुटेका वस्तु सरसामानहरू होलान्, कबाडी सामानहरू होलान्, हैन, कुनै न कुनै चिजहरू गुजिल्टो पारेर फ्याँक्नु भयो होला, पुराना नचलेका जस्तो ग्यास चुलो त्यहीँ लगेर राख्नु भयो होला, कुनै चिजहरू, हैन, टुटेफुटेका भाँचिएका कुर्सीका टुक्रा टाक्री लगेर त्यहीँ राख्नु भएको छ, केही न केही त्यहाँ हुनुपर्छ है। यस्ता सामानहरू हुन सक्छन्, हटाउनु होला तुरुन्तै। यो दिशा खराब भयो भने त्यो घरमा बस्ने सदस्यको पेट र गुप्ताङ्गमा कुनै न कुनै समस्या हुनसक्छ, घर मूली असफल साबित हुनसक्छ। त्यो हुनाले घरको पश्चिम दिशालाई जहिले पनि साफसुथरो बनाइराख्नुपर्छ भन्छ वास्तुशास्त्रले। अब तेस्रो कुरा गरौँ उत्तर दिशा। उत्तर दिशाका स्वामी बुध र कुबेर देवता मानिन्छन्। यो दिशा भनेको बुद्धि, ज्ञान र क्षमताको दिशा हो। यो दिशामा घरको उत्तर दिशामा अलिकति खाली ठाउँ, खुल्ला ठाउँ छोडेर घर बनाउन सकियो भने एकदम राम्रो हुन्छ। उत्तर दिशालाई दोषमुक्त राख्नु भनेको राम्रो स्वास्थ्य प्राप्त हुनु हो भनिन्छ मेरो प्रिय महोदय। यसैले उत्तर दिशा हमेसा सफा राख्ने, हैन, समतल राख्ने, दोषपूर्ण राख्ने कोसिस प्रयास हरदम गरिराख्नुपर्छ है। यदि उत्तर दिशामा दोष उत्पन्न भयो भने व्यक्तिको छाती र फोक्सोमा समस्या हुन्छ। त्यो घरको मूल सदस्य भनेको घरमुली अथवा घरका सदस्यहरूलाई यी दुई समस्याहरू हुन सक्छ प्रमुख रूपमा। त्यो हुनाले एकदमै विचार पुर्याउनुपर्छ। अब अर्को कुरा दक्षिण दिशाको कुरा गरौँ। दक्षिण दिशाका स्वामी भनेका मङ्गल हुन्। मङ्गल सँगसँगै यमराज पनि दक्षिण दिशाका स्वामी हुन्। दक्षिण दिशाले पद र प्रतिष्ठालाई दर्शाउँछ। दक्षिण दिशालाई पिताको सुखलाई पनि दर्शाउँछ। दक्षिण दिशालाई जति सक्दो सफा सुग्घर, जति सक्दो उँचो राख्नुपर्छ, हैन। तपाईलाई जति तपाईले यो ठाउँलाई सफा र उँचो राख्न सक्नुहुन्छ, तपाईलाई त्यो घर, तपाईको घर परिवारका सदस्यलाई त्यति नै लाभ मिल्छ, समाजमा मान सम्मान प्राप्त हुन्छ। दक्षिण दिशामा ऐना र पानीको व्यवस्था कहिले पनि गर्न हुँदैन है। यी दुई चिज घरको दक्षिण दिशामा कहिले पनि नराख्नुहोला, के ऐना र पानी है, यो गल्ती नगर्नुहोला। अब आग्नेय कोणको कुरा गरौँ। आग्नेय कोणका स्वामी भनेका शुक्र र अग्निदेव हुन्। यो दिशाले व्यक्तिको स्वास्थ्यलाई दर्शाउँछ मेरो प्रिय महोदय। प्रजनन क्रिया, सन्तान वृद्धि पनि यही दिशाले सम्बन्ध राख्छ। तपाईको निन्द्रा र शयन सुख है, शयन सुख पनि यही दिशाकै कारण मिल्छ। आग्नेय कोणमा दोष हुनाले स्त्री दोष लाग्न सक्छ, सन्तान जन्मन, सन्तान सम्बन्धी बाधा आउन सक्छ। यो दिशा खराब हुनाले व्यक्तिको जीवनमा आलस्यता बढेर जान सक्छ, काम गर्न मन नलाग्ने, काम गरौँ भनेर हैन यसो ध्यान दियो, काममा जोड्यौँ न त काम गरौँ भन्नु लाग्यो, झैझगडा परिहाल्ने, हैन, कुरो नमिल्ने, काम गर्न मन नलाग्ने, यस्तो परिस्थिति निर्माण गर्न हुन सक्छ। त्यसैले आग्नेय दिशालाई हमेसा दोषमुक्त राख्नुपर्छ। दोषमुक्त यो दिशाले पनि पति पत्नीमा शारीरिक सुख भोग राम्रोसँग भोग्न पाउँछन्, पति पत्नीको सम्बन्ध पनि राम्रो हुन्छ, हैन। त्यो हुनाले आग्नेय कोण उत्तर पूर्वलाई एकदमै ध्यान दिनुपर्छ। मैले कुन कोणको विषयमा कुरा गर्दै थिएँ तपाईसँग? आग्नेय कोणको। आग्नेय कोण भनेको दक्षिण पूर्व पर्छ है, उत्तर पूर्व भने मैले यहाँनिर कन्फ्युजन भयो भने आफूले सुधारेर बुझिदिनु हुनेछ, मैले अपेक्षा राखेको छु, हैन। यो विचार गर्नुहोला, दक्षिण र पूर्व आग्नेय। अब नैऋत्य कोणको कुरा गरौँ। यो नैऋत्य दिशाका स्वामी ग्रह राहु र नैऋति नामकी एक असुर स्त्री हुन् भनिन्छ। यो दिशा भनेको असुर र क्रूर कर्म गर्नेवालाको दिशा मानिन्छ। घरको कुनै स्त्रीको साथमा है शारीरिक शोषण भएको छ भने यो दिशामा दोष हुन्छ सामान्यतया भन्ने गरिन्छ।
अर्को कुरा, यो दिशालाई कहिल्यै पनि खाली र रित्तो छोड्न हुँदैन। दक्षिण पश्चिम दिशा भनेको नैऋत्य हो है। नैऋत्य भनेको कुन दिशा हो भन्नुहुन्छ भने दक्षिण पश्चिम दिशा हो। दक्षिण पश्चिम दिशामा पानीका जारहरू, रित्ता भएका पानीका जारहरू, ड्रमहरू यस्तो कहिले पनि लगाएर राख्न हुँदैन है। नैऋत्य भन्ने विषयमा त अब कन्फ्युजन नहोला। दक्षिण पश्चिम दिशा हैन, यो दिशाले घरमुलीको निर्णय क्षमतालाई दर्शाउँछ है। तपाईको घरमुली कस्तो छ भन्ने कुरा यो दिशाले दर्शाउँछ। यो स्थानमा इनार खन्नु भएको छ कि, पानी छ कि, पानी मैले अघि पनि भने पानीका जार, रित्ता जार लगेर राख्ने गर्नु भएको छ कि, कुनै खाल्डो खन्नु भएको छ कि, भिरालो ठाउँ बनाएर छोड्नु भएको छ कि, यसले के हुन्छ, यस्तो अवस्था छ भने अकाल मृत्युको भय रहन सक्छ भन्छ। त्यो हुनाले कृपया यो दक्षिण पश्चिम दिशा नैऋत्य कोणलाई कहिले पनि गलत नगराउनुहोस्, दोषयुक्त नबनाउनुहोस्, दोषमुक्त राख्ने कोसिस गर्नुहोस्। अब कुरा गरौँ वायव्य कोणको, वायव्य कोठाको। यो दिशाका स्वामी चन्द्रमा र देवता पवनदेव मानिन्छन्। यो दिशाको सम्बन्ध भनेको यो दिशाको लगाव तपाईको घरमा आउने व्यक्ति र तपाईका मित्रसँग, साथीभाइ, तपाई घरमा आउने पाहुना पाछासँग सम्बन्ध राख्छ यो दिशाले। तपाईको मानसिक विकास हैन, तपाईका छोराछोरी सन्तानको मानसिक विकास, तपाईको शुक्राणु पनि यही दिशाले देखाउँछ। यो दिशा ईशान्य दिशाभन्दा थोरै तल भएको हुनु राम्रो मानिन्छ। यो स्थान सफा सुग्घर नहुनु, खराब हुनु भनेको तपाईको शत्रुको सङ्ख्या बढ्नु हो है। तपाईका शत्रु बैरी धेरै छन् भने तपाईको वायव्य कोण ठिक छैन, तपाईको शत्रुको सङ्ख्यामा वृद्धि हुनु मानिन्छ। साथसाथै घरकी स्त्री बिरामी भइराख्ने समस्या हुन्छ वायव्य कोण खराब छ भने। तपाईको घरको महिलालाई एकदमै सन्चो नभइराख्ने समस्या छ भने वायव्य कोण हेर्नुहोस्, खराब हुन सक्छ कुनै न कुनै हिसाबले। अब उत्तर पूर्वको कुरा गरौँ, ईशान्य कोणको कुरा गरौँ, ईशान्य दिशाको पालो अब है। उत्तर पूर्व यो दिशाको स्वामी ग्रह गुरु बृहस्पति र विष्णुदेव मानिन्छन्। यो दिशा ज्ञान, विवेक र बुद्धिको सूचक मानिन्छ। त्यसैले यो दिशा हमेसा साफसुथरो राख्नुपर्छ, सकेसम्म खुल्ला राख्नुपर्छ र यो दिशामा कहिल्यै पनि निर्माण सामग्री, स्टोर, जुत्ता चप्पल राख्नु हुँदैन। सकेसम्म यो दिशामा कहिल्यै पनि निर्माण कार्य नभएको राम्रो मानिन्छ। घर निर्माण गर्दै हुनुहुन्छ, तला थप्दै हुनुहुन्छ भने पनि यो स्थानमा ल्याएर सामान तपाईँले सकभर नराख्नुहोस् है। यो दिशालाई दोषमुक्त राख्नु भनेको अथवा यो दिशामा सकेसम्म खाली ठाउँ राख्ने गरेको राम्रो मानिन्छ। दोषमुक्त राख्दाखेरि यो ठाउँलाई घर परिवारमा समृद्धि बनिराख्छ। यो स्थानमा बाथरुम, डस्टबिन, जुत्ता चप्पलको स्टोर गर्नुलाई भनेको घरमा बिरामीको सङ्ख्या बढ्नु हो हैन। एउटा बिरामी भएर भर्खर उत्रिया हुन्छ, अर्को बिरामी पर्ने समस्या, यस्तो बिरामी भइराख्ने समस्या भित्रिन्छ। त्यो हुनाले उत्तर पूर्वलाई जहिले पनि साफसुथरा, जहिले पनि हैन मगमग सुगन्धित हैन अगरबत्ती बालेर छोड्ने हो, दियो बालेर छोड्ने, यस्तो ठाउँ हो यो भनेको त। यसरी वास्तु अनुसार 8 दिशाका विषयमा मैले एकदम सर्टकटमा तपाईलाई बताउने प्रयास गरेँ। कहीँ कतै त्रुटि भएको भए म माफी चाहन्छु बोल्दाखेरि। वास्तुशास्त्र अनुसार तपाईलाई हरेक दिशाको महत्त्वसँग जोडेर तपाईले आफ्नो घरमा यी कुराहरूलाई प्रयोग गर्न सक्नुभयो भने अवश्य पनि तपाईँ घरमा सुख, समृद्धि, शान्तिको माहौल बनिरहन्छ भन्ने आधारमा मैले यो विषयवस्तु तपाईँका लागि तयार गरेको हुँ। आकाश र पाताल गरेर 10 दिशा पनि पुर्याइएको छ शास्त्रमा हैन। यहाँ 8 दिशाका मात्रै कुरा गरे पनि 10 दिशा भनेर सुन्नुभयो होला नि तपाईँले हैन। यी 8वटा दिशाहरूको विषयमा, 8वटा कोणहरूका बारेमा मैले आज बताएँ। त्यो बाहेक आकाश र पाताल 10 दिशा पुर्याइएको छ हैन भने मैले चाहिँ 8 दिशालाई आधार बनाएर यो भिडियो सेयर गरेको हुँ। आजलाई यति गरौँ। कस्तो लाग्यो आजको भिडियोका विषयमा तपाईँको विचार कमेन्टमा लेख्दै रहनुहोला। अहिले बिदा माग्छु, जय होस्।